यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, च्वास बिज्यो माया क्यार्ने होला, च्वास बिज्यो हे माया क्यार्ने होला, क्यार्ने होला माया क्यार्ने होला।
दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ हामी सबैको अनलाइन मिडिया हेर्दै हुनुहुन्छ र विशेष गरी आज हामीसँग चाहिँ एउटा विशेष प्रेस मिटमा छौँ र यो प्रेस मिटमा चाहिँ आदरणीय दाई शिवम पोखरेलको निर्देशनमा रहेको क्यार्ने होला गीतको कलाकार साथीहरू सबैजना हुनुहुन्छ। सबैभन्दा पहिला म यताबाट जान चाहन्छु, बादल घिमिरेजी हुनुहुन्छ, शब्द तथा सङ्गीतकार यो क्यार्ने होला मायाको होइन, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। सबैभन्दा पहिला हातै मिलाउँ, हाम्रो एकदम आत्मीय मित्र पनि हुनुहुन्छ तपाईँ। र विशेष गरी लालुमाई गीतको गायक तथा क्यार्ने होला मायामा चाहिँ नाचेर चाहिँ संसार तताउनुभएका सन्दीप न्यौपाने हाम्रो साथ हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि। र यसै गीतको मोडल हुनुहुन्छ अप्सना थापा, यहाँलाई पनि धेरै धेरै स्वागत छ यहाँलाई चाहिँ।
Thank you so much.
र विशेष गरी आदरणीय दाई शिवम पोखरेल हुनुहुन्छ यस गीतको निर्देशक, उहाँलाई पनि स्वागत छ।
सम्पूर्ण यो च्यानलहरू हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई हामी क्यार्ने होला टिमको साङ्गीतिक अभिवादन।
ओके पनि। र हाम्रो साथमा हुनुहुन्छ बलेकी श्रीमती, अहिले निमेकी छिन् उनी। सबैभन्दा पहिला चाहिँ उहाँ र म चाहिँ आज पत्रकारिता गर्छौँ हामीले।
गाईको अनुहार परेको मधु आचार्यलाई पनि धेरै धेरै धन्यवाद, मेरो परिचय गराइदिनु भएको।
Thank you, ल thank you भनिदिनु होइन। सबैभन्दा पहिला हामी गीततिरै जान चाहन्छौँ होइन। शिवम दाई, खास पछिल्लो समयमा चाहिँ कुनै समयको शिवम पोखरेल हिरो हुनुहुन्थ्यो, मलाई थाहा छ। म सानो हुँदा यहाँको डान्समा धेरै झुम्ने गर्थेँ, रमाउने गर्थेँ, नाच्ने गर्थेँ। आजभोलि चाहिँ के भुँडी बढेर हो तपाईँले नाच्ने भन्दा पनि नचाउनेतिर बढी गर्नुभएको?
कति नाच्ने कति आफू मात्रै गर्ने, यसो अब आफ्नो पछिको जेनेरेसनको भाइहरूलाई साथीहरूलाई पनि चान्स पाउन त भनेर म चाहिँ भुँडी बढाएर बसिरहेको छु। अहिले पर्दा पछाडि काम गरिरहेको छु।
ओके पनि। अब चाहिँ हामीले तपाईँले नाचेका भिडियोहरू हेर्न अलिक कम पाउने हो अथवा नपाउने हो?
अब पाउने, अब म एकदम आफ्नै पनि गीतहरू निकाल्दैछु होइन। अब यहाँ यो हलमा चाहिँ अब एकदम उफ्रेर डान्स गरेर ज्यानस्यान घटाएर एकदम फेरि अब रिएन्ट्री भन्छ नि गर्ने तयारी।
ओके पनि। र अप्सना थापा हुनुहुन्छ हाम्रो साथमा, तपाईँहरूको प्यारी नायिका मोडल र पछिल्लो समय संसार तताउन सफल मोडल हुनुहुन्छ अप्सना थापा। र अप्सना थापालाई चाहिँ नचाउनु भएका
संसार पनि यसरी तताउनु भएको छ क्यारी होला मायामा होइन। एकछिन कुरा काट्न चाहेँ भाइको, त्यसको लागि सरी होइन।
तपाईँले कुन दिन घाँटी काट्नुहुन्छ भन्नुहोस्।
क्यारी होला मायामा अप्सना थापाको यो कुन चाहिँ कति औँलीको भिडियो?
भयो, थुप्रै गरिसक्यो, 70-80 वटा।
तर मैले यसमा तपाईँको एकदम हट होइन देखेको छु। अब तिनजना मोडलहरू हुनुहुन्छ, यताबाट पनि लुच्नु भएको छ, यताबाट पनि लुच्नु भएको छ कि त्यो बाघले चाहिँ त्यो लुछेको जस्तो। तपाईँलाई त्यति बेला चाहिँ कस्तो फिल भयो? फेरि तपाईँको त्यो हट सिन थियो त्यति बेला, यहाँ फेरि अब नागै नागा हजुरलाई थाहा छ होइन?
म अलिकति कुरा काटेँ, जसले जे जे लुछे पनि लास्टमा लाने मै हो।
र विशेष गरी आदरणीय,
होइन, पालो त यतैको। त्यति बेला तपाईँलाई अलि अप्ठ्यारो फिल भएन?
मलाई प्राउड फिल भइरहेको थियो।
किनभने उहाँ लुछाउन चाहनुहुन्थ्यो,
रुचाउन चाहनुहुन्थ्यो
पछि पछि मेरो पछि पछि धेरैजनाले मलाई फलो गरोस् भन्ने चाहन्छन् होइन।
भनेपछि हजुरलाई चाहिँ लुछाउनु मन पर्दो रहेछ भनेर जान्नु पर्यो। ओके, कथाको
कथाको माग अनुसार बाध्य भइएको हो जस्तो मलाई लाग्छ।
माग अनुसार।
र विशेष गरी लालु माईको गायक हुनुहुन्छ सन्दीप न्यौपाने, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गर्न चाहन्छु फेरि पनि, किनभने आज म उहाँलाई गीत पनि गाउन लाउने छु र क्यार्नेवालामा नचाउने छु। उहाँलाई समाएर उहाँको के भन्छ त्यो घुमाउँछन् नि, के भन्छ दिदी त्यसलाई, घुमाउने होइन, त्यसमा खास गरी पछिल्लो समय कसरी चलिरहेको छ?
त्यही घुमाउने
पछिल्लो समय अब लालुमै सबैले मन पराइदिनु भयो। लगभग अहिले 2 करोड भ्युज पुग्ने हाराहारीमा छ। मेरो घाँटी एकदमै बसिरहेको छ। म प्रोग्राममा गएको थिएँ चितवन र एयरपोर्टबाट प्लेन ल्यान्ड हुने बित्तिकै दाइलाई कल गरेर सिधै यता आएको छु। र अलि अस्वस्थ अब गाउने भन्नुभएको छ, गाउनमा आज एकदमै असमर्थ छु। जस यस्तै प्रोग्रामहरू यताउता अब यस्तै दाइहरूले चान्स दिनुहुन्छ भिडियोमा पनि हल्का, खास म
अवश्य
चान्स पनि उहाँले फेरि यसरी मार्नुभयो कि सन्दीपजी कुरा काटे होइन, तपाईँको त कराईवाला भिडियो छ नि,
गायक हो।
खास म यही कुरा थोरै है
कराईवाला सिन छ नि जुन, त्यसमा त तपाईँले अब होइन के भनौँ, कस्तो फिल भयो त्यति बेला त्यो सिन गर्दाखेरि चाहिँ?
होइन, अब म अलिकति पहिला दर्शकलाई भन्न चाहन्छु, क्यार्ने होला यदि यहाँहरूले हेर्नु भएको छैन भने सारा फिल्म एन्ड इन्टरटेनमेन्ट युट्युब च्यानलमा यहाँहरूले हेर्नु होला र त्यहाँ हेरिसकेपछि चाहिँ कराईवाला सिन भनेर के भइसकेपछि म यो ओ my God, मैले हेर्न पनि एकदमै गाह्रो भएको थियो, त्यो खिच्दाखेरि कति गाह्रो होला।
कराईवाला सिन कराईवाला सिन जुन छ
पिकेमा उसले के
दाइ
त्यो एक्चुली त्यो चाहिँ एउटा भिडियोलाई चाहिँ अलिकति फनी बनाऊ, अलिकति पब्लिकले हेर्दा पनि अलिकति इन्टरटेनमेन्ट गरौँ होइन, अलिक एक्स्ट्रा होस्।
रेडियोले छोपेको थियो,
अब इन्डियामा चाहिँ के अरे बलिउडको बादशाह अनि आमिर खानले रेडियोले छोप्छ भने हाम्रो नेपालीले कराईले किन, तर त्यो कराई चाहिँ डमी कराई है, कसैको भात पकाउने कराई होइन, एउटा डमी कराई हो, डमी
कराइले
सोध्दै थिएँ मैले, अब त्यो कराईमा कसरी भात पकाउने?
ल्याएको। त्यसलाई पब्लिकमा अन्यथा नजाओस्, त्यो चाहिँ बिल्कुल त्यो डमी हो। हामीले त्यो डमी बनाएर त्यो युज सुटिङ सक्यो, युज गऱ्यौँ, फाल्यौँ, त्यसलाई अन्यथा केही पनि त्यो नेगेटिभ सेन्स नजाओस् कसैलाई पनि।
पक्कै पनि सबैभन्दा पहिला चाहिँ म एकछिन फेरि घुम्नेछु र यसै गीतका क्यार्ने होला माया गीतका चाहिँ शब्द तथा सङ्गीतकार हुनुहुन्छ बादल घिमिरेजी। केदार घिमिरेको आफन्त कोही पर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
151 दिने दाजुभाइ हामी, 151 दिने दाजुभाइ हामी।
हजुर, क्यार्ने
केदार घिमिरे र म 151 दिने दाजुभाइ भने कि
कतै रहेछ, अब मैले बुझिनँ हजुरले बुझ्नु
बुझ्नै भएन,
151 दिने
उहाँले बुझ्नु भयो।
मैले बुझिसकेँ, क्वेसन गर्दा हुन्छ।
कुरो के हो?
तपाईँले अलिक ढिलै बुझ्नु हुँदो रहेछ।
म अलि ढिलै हो कि। खास यो शब्द क्यार्ने होला माया कहाँबाट जन्मेको?
यस्तो छ, यो हाम्रो स्याङ्जातिरको भेगमा एउटा चल्ने एउटा टिपिकल होइन, गाउँको जनभूमिमा बोलिने भाषा हो। सन्तोषजी जस्तै मेरो पनि टन्सिलले अलिकति प्रब्लम भएर बसिरहेको छु म अहिले, घाँटी समस्या छ।
सन्दीप
अनि यो म स्याङ्जामा जन्मेको होइन, स्याङ्जामा यस्तो टिपिकल वर्डहरू चल्छ, बेसी चल्छ र स्याङ्जामा पनि मध्य स्याङ्जामा चल्छ। म चाहिँ स्याङ्जाको पनि एउटा अन्तिम फिल्मको साइडमा त्यतातिर चल्दैन, तर पनि मिडल स्याङ्जामा त्यो चल्छ होइन, र छ ग छ टाइपको होइन। म अब स्याङ्जामा जन्मेको, काठमाडौँ धेरै बसे पनि केही कुराहरू मलाई थाहा थियो। त्यो हिसाबले मैले टिपिकल वर्डिङहरू हिसाबले गीत गरौँ भन्ने हिसाबले काम गरेको थिएँ। 2 वर्ष झन्डै 1.5 वर्ष अगाडि रेकर्डिङ भएको गीत हो, एकदमै पछि आयो, किनभने अब भिडियो मेकिङसम्म आउँदाखेरि एकदमै लङ टाइम भयो होइन। अनि भाइले दिपक पाण्डे भाइ दाङको, दाङमा पनि त्यो क्यार्निवाला भन्ने वर्डिङहरू चल्दो रहेछ। मैले उसलाई कम्पोज गरेर पठाएपछि उसले राम्रो मान्यो, ठिक छ दाइ हाम्रोतिर पनि यो किसिमको वर्डिङहरू चल्छ भनेपछि अनि उसले राम्रो मानेपछि अनि हामीले रेकर्डिङ गऱ्यौँ। बेसी जस्तो स्याङ्जामा जन्मेको कारणले त्यहाँको एउटा स्थानीय लोकालिटीको वर्डिङ।
पक्कै पनि एकदमै विशेष गरी स्याङ्जाको टोनै छ त्यहाँनिर होइन।
हजुर।
सँगसँगै मलाई अलिकति जोड्न मन लाग्यो, पछिल्लो समय छ नि दाइ गीत सङ्गीतमा अलिकति लफडा विवादहरू बढिरहेछ नि दिनानुदिन। जस्तै अहिले पछिल्लो समय प्रकाश सपुतको एउटा समुदायकै गीतमा विवाद भए होइन, अदालती प्रक्रियासम्म केसहरू पुगे। यो अब अनगिन्ती गीतहरू छन् होइन, धेरै सङ्गीतहरू भरिएका छन्। यो सबै गीत सबै सर्जकहरूले अथवा चाहिँ सबै सङ्गीतकारहरूले अथवा नसुनेको पनि हुनसक्छ। क्यार्ने होला गीत जस्तै अरू लय भएको पनि हुन सक्छन् होइन। त्यो के भन्नुहुन्छ यस्तो यो ठ्याकठ्याक मिलेर विवाद आउनुलाई?
यसो हो, यो क्यार्ने होला भन्ने एउटा उत्कृष्ट गीत बनाएको छ होइन, शब्द सङ्गीत धेरै राम्रो कम्पोज गर्नुभएको छ बादलजीले। नयाँ भए पनि दिपक पाण्डे भाइले एकदम राम्रो गाउनुभएको छ, गीत क्याची छ होइन। अब क्यार्ने होला भनेको यो जनमानसमा एउटा झुन्डेको एउटा ठाउँ भेग अनुसारमा त्यो चलिआएको चलन के अरे शब्दहरू हुन्, त्यसलाई टिपेर ल्याएर एउटा गीत सङ्गीतमा उहाँले बाँध्नु भएको छ। त्यो भनेको कस्तो, यो कसैको प्याउ होइन, यो हामीले युज गर्न पाउँछौँ। र अरू अरू गलबन्दी समुदायको कुरा आज नगरौँ होइन, त्यो विषयवस्तु सबै छ्यापछ्याप्ती छ होइन, चोरी भयो भएन के भयो कसो भयो त्योतिर नजाउँ। आज हामी सीमित क्यार्ने होलामै बसौँ होइन। अनि
पक्कै पनि क्यार्ने होला त अब भोक लाग्यो, क्यार्ने होला।
क्यार्ने होला भोक्ला भर्खर खुवाएको हो, कति खुवाउने भन्ने कुरा हुन्छ होइन।
पक्कै पनि अप्सना थापाजी, म अलिकति सोध्न चाहन्छु, म अलिकति पछिल्लो समय क्यार्ने होला सँगसँगै अलिकति गीत सङ्गीतलाई पनि जोड्न चाहन्छु। पछिल्लो समय कलाकारिता क्षेत्रमा र गीत सङ्गीत क्षेत्रमा चाहिँ नायिकाहरू अलि असुरक्षित फिल गर्छन् होइन। विशेष गरी अलिकति यो क्षेत्रलाई अलिकति मान्छेहरूले चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक भइसकेको छ। एज एन डाइरेक्टर तपाईँलाई सोध्न चाहन्छु, के हो खास अलि नायिकाहरूको अलिक फरक खालको अवधारणा पनि छ अथवा उहाँहरूले चाहिँ
दृष्टिकोण भन्नाले पोजिटिभ नेगेटिभ।
नेगेटिभ दृष्टिकोणले हेर्ने अथवा कलाकारिता राम्रो हुँदैन अथवा यो चाहिँ क्षेत्र यस्तो यहाँ चाहिँ भनौँ न एक हिसाबले
नेगेटिभ सेन्स
ए स्पेसल्ली
नेगेटिभ
लिइरा हुन्छ।
अब यस्तो हो, त्यो चाहिँ के हो भने मेन कुरा कस्तो हुन्छ भने त्यो व्यक्तिमा को आचरणमा भर पर्ने कुरा हुन्छ होइन।
केटीहरूको लागि।
यो मिडिया भनेको यति छरिएको ठाउँ हो होइन, यति यति विस्तृत पेसा हो। जस्तै सपोज एउटा एयर होस्टेसले सामान्य केही उसको अफेयर छ अथवा केही घटना परिघटना उसको जीवनमा छ भने त्यो हामी कसैले पनि सुन्न पाउँदैनौँ। तर कलाकार त्यसलाई सबैले चिन्छ, एउटा पब्लिक फिगर हुन्छ होइन, पब्लिकमा जाने कुरा हो। त्यही भएर सामान्य कुराहरू पनि बढी चर्चा परिचर्चा हुन्छ, त्यो हुनु स्वाभाविक पनि हो।
यहाँ प्रत्येक दिनानुदिन यहाँ विस्फोट भइरहेको हुन्छ, धेरै मान्छेहरूको दिनादिन जोडिरहेका हुन्छन्, तर त्यहाँ हामी न्युज सुन्दैनौँ नि त कसैको। तर एउटा मोडलले कसैसँग अफेयर भयो भने त्यो भोलि हल्ला हुने, नेगेटिभ भाइब्सहरू जाने, त्यो कारणले गर्दाखेरि त्यो स्वाभाविक हो। तर अहिलेको न्यू जेनेरेसनमा धेरै पढे लेखेका ट्यालेन्टहरू जानेर बुझेर आएका, अहिले म्युजिक भिडियोहरू पनि तपाईँको पहिलाको तुलनामा जुन हामी काम गर्थ्यौँ त्योभन्दा अहिले न्यू जेनेरेसनहरू धेरै राम्रो राम्रो मेकरहरू आउनु भएको छ। जस्तै बलिउडहरू, हलिउडकोलाई ट्याकल गर्ने खालको मेकरहरू पनि नेपालमा छन्, ट्यालेन्टहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि म त पोजिटिभ देख्छु है। एउटा मोडलले तपाईँको उसले चर्चा भइसकेपछि सामान्यता त तपाईँको एउटा डिग्री मास्टर गरेर एउटा ब्याङ्कमा जुन हुन्छ नि कुनै पनि सेक्टरमा राम्रो ठाउँमा जब गरेर त्यो उसले जुन आर्जन गर्छन् त्योभन्दा यहाँ हामी बढी छ। एउटा एज अ मोडल भइसकेपछि होइन, इमान्दारिता छ, इज्जत छ, त्यसरी बुझ्ने हो भने अब त्यो नेगेटिभ भाइब्सहरू त जान्छ आउँछन्, त्यसलाई हामी त्यतातिर त जानै भएन नि।
नेगेटिभ त हरेक फिल्डमा हुन्छ।
सेम क्वेसन अप्सना थापाजीलाई होइन, तपाईँ कलाकारितामा यसरी मोडलिङ क्षेत्रमा दिनौदिन चर्चामा आइरहनु भएको छ होइन, तपाईँले सङ्घर्ष गरिरहनु भएको छ, फल पनि पाइरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ यो जुन हाम्रो कलाकारितामा स्पेसली लेडिजहरूलाई चाहिँ शोषण हुन्छ भन्ने कुरामा तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो यस्तो हो, अब नेगेटिभ भनेको मान्छेले 100मा सबै पूर्ण 50% मान्छेले नेगेटिभ नै सोचिरहेको हुन्छन् होइन। तर कसरी त्यसलाई उ गर्ने भन्ने कुरा आफूमा भर पर्छ क्या होइन। आफूसँग क्यापेसिटी छ भने कसैले केही भनेर कसैले युज गर्छु भनेर नेगेटिभ बोल्दैमा हामी त्यो नेगेटिभ हुने होइन क्या होइन। आजसम्म मैले अहिलेसम्म सङ्घर्ष गरेर आएँ होला, मान्छेले बाहिर कुरा काट्ने होलान्, नेगेटिभ बोल्ने होलान्, यो यससँग राम्रोसँग बोल्दैमा मान्छेले देखिरहेको हुन्छ। हामी दाजुभाइको सम्बन्ध भयो भने मान्छेले हेर्ने मान्छेले हामीलाई नेगेटिभ पनि बोल्न सक्छ, तर हाम्रो रिलेसन के छ भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त होइन। बोल्ने मान्छेले भन्छन् यो फिल्डमा धेरै जस्तो बाहिर चाहिँ त्यस्तो नेगेटिभ आउँछ क्या होइन, किनकि यो मिडिया लाइन हो नि त होइन।
त्यो एउटा
पक्कै पनि म अलिकति थोरै कुराकानी गर्न चाहेँ। भिडियो निर्देशन गर्ने क्रममै क्यार्ने होला गीतकै विषयमा म कुराकानी गर्न चाहन्छु। खास त्यस्तो के चिज थियो शब्दमा अथवा त्यो गीतमा जुन चिजले चाहिँ तपाईँले त्यो तिनजना मोडलहरूलाई चाहिँ त्यो कराईले छोप्न बाध्य बनाउनु भयो? खास के थियो त्यो? के गर्ने थियो
त्यो मैले अघि पनि
सबै
अथवा त्यो
भनिसकेँ होइन,
कुरा त अघि आइसक्यो।
भिडियो चलाउनुको लागि गरिएको थियो अथवा के थियो?
होइन त्यो अघि पनि भनिसकेँ। भिडियो गीत एउटा क्याची गीत हो, शब्द सङ्गीत राम्रो बनाएको छ, एउटा मेलोडी छ होइन, अलिक इन्टरटेनमेन्ट बेसको गीत छ। एउटा केटीलाई केटाहरूले एउटा ऱ्याक गरिरहेको होइन, अब फकाइरहेको के गरौँ त भन्ने टाइपमा त्यो ऱ्याकिङ गर्ने सिलसिलामा चाहिँ तनाव भयो, टर्चर भयो होइन। एउटा बाबा त्यहाँ क्रिएट गरेको छु, त्यहाँ पुग्यो। एउटा हामी एस्ट्रोलोजीलाई पनि कहीँ सबै विश्वास गर्छौँ नि त, अनि त्यो कारणमा देखाउँदाखेरि उसले गरिदिन्छ के अरे हुन्छ होइन। त्यो चाहिँ एउटा फनी अलिकति हेर्दाखेरि क्याची होस्, इन्टरटेनमेन्ट होस्, त्यति हो, त्यस्तो खासै फनीको लागि मात्रै।
पक्कै पनि फन्नीको लागि मात्र। पक्कै पनि सन्दीप नेउपानेजी सँगसँगै अब यो लालुमाई गीत गाउन लाउँथेँ म होइन, तर अब यहाँनिर नाच्न लाउनु पर्ने बाध्य भएको छु, किनभने यो क्यार्ने होलामा तपाईँ नाच्नु
हजुर।
बिना सङ्घको
भएको छ। सपना चाहिँ के हो खास तपाईँको?
मेरो कस्तो के विषय?
गायकतिर कि मोडलिङतिर?
म त स्पेसल्ली गायक नै हो, त्योभन्दा पनि अझ लाइभ दोहोरीमा एकदमै
त्यसो भए किन नाच्दै हिँड्नुहुन्छ त तपाईँ? अरू मोडललाई चान्स दिनु पर्यो नि त।
यहाँ किचकिच नगर्नु न तपाईँ, किन किचकिच नगर्नु न,
तैँले चान्स पाउँछस् भनेर
दुईवटा डिस्कस गर्ने हो।
किचकिच नगर्नु न।
भनेको, त धेरै बढी नबोला है फेरि।
तपाईँ सन्दीप भाइ राम्रो छन् नगर्नु, कस्तो कुरो गरेर तपाईँले?
अनि सोधिरहेको छु त, अनि अन्त के कुरा गरेर त चाहिँ किचेन नगर्ने फेरि।
किच नहाल्नु फेरि त्यहाँ। ए भाइ नखिच भाइ,
ए क्यामेरा यहाँ को बस्छ सँगले सँगले निक्ली,
फेरि म लिन्न फेरि, म लिन्न नि फेरि, फेरि टेन्सन दिने होइन।
के टेन्सन हो तँलाई कुट्नु पर्यो हो?
एक शब्द बोल्नु। पक्कै पनि रमाइलो गर्दै म क्वेसन गर्दैछु खास गरी।
नहाँसेको भए हुन्थ्यो नि त्यस्तो।
र विशेष गरी अब के त, अब तपाईँलाई हामीले मोडलिङमै मात्र बढी देख्न पाउँछौँ अथवा के हो खास?
त्यो होइन, म अब कसैले अफर गर्छ भने गीत चुज गरेर त्यो पनि खेल्छु होइन, नत्रै खासमा म गायक हो, त्यो पनि लाइभ दोहोरी गाउँदै आएको मान्छे, म लाइभ दोहोरी गाउन रुचाउने मान्छे। र अहिले लालुमैले मलाई एउटा गायकमा स्थापित बनाइदिएको छ, धाम दिएको छ, चलाइदिएको छ, त्यसकारण म गायक नै हो। र कसैले अब मेरो अभिनय मन पराउनुहुन्छ, मेरो डान्स मन पराउनुहुन्छ, मलाई अफर गर्नुहुन्छ भने गीत छान्छु, खेल्छु, त्यसमा दुई मत छैन।
यसमा चाहिँ के छ भने क्यार्ने होला गीत भनेको दाङ गाउने भाइ पनि दाङकै, सन्दीप भाइ पनि दाङकै,
त्यो गायकको नाम पनि यहाँबाट लिउँ न।
दिपक पाण्डे हुनुहुन्छ होइन।
दिपक पाण्डेजी, यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
त्यसपछि भाइको सन्दीप र हामी दाजुभाइ एकदम आत्मीयता छ, माया प्रेम छ, र यस्तो राम्रो गीत रहेछ, मिलेर काम गर्नुपर्ने भन्ने कुरा सन्दीपको थ्रुबाट गीत आयो। अनि मैले गीत सुनेपछि होइन एकजना यस्तो यस्तो कन्सेप्ट बनाएँ, एकजना चाहिँ तिमीले नै खेलिदिनुपर्छ भाइ भनेर मैले पहिला रिक्वेस्ट गरेँ उसलाई।
अहिले लालुमाई चर्चा पनि भएको गीत हो, त्यसले केही प्लस पोइन्ट गीतलाई होस् पनि भन्ने कुरा हो। हामी जो पनि चर्चा परिचर्चाकै पछाडि लाग्छौँ होइन, त्यो आधारमा मैले रिक्वेस्ट गरेर भाइलाई खेला हो, बलेको आगो भने यो।
बलेको आगो भने यही हो।
अनि अलिकति है त्यो हामीले अहिले जुन त्यो नाङ्गेको कुरा आयो, बाबाको कुरा आयो, यहाँ बाबा आउनु भएको छ है, बाबालाई नि म यहाँ इन्भाइट गरेँ है।
पक्कै पनि आदरणीय दाई शेरबहादुर डिसी दाई आइसक्नु भएको छ, जोगी दाई आउनु भएको छ।
हाम्रो भिडियोको बाबा यहाँ
व्यवहारले पनि दाई भाइ मलाई व्यवहारले पनि जोगी नै बनाइसक्यो भन्नुभएको थियो
स्वागत छ यहाँलाई।
जोगी बनायो मलाई। ल नमस्कार है जोगी बाबु।
होला।
हाम्रो बाबाजी चाहिँ उहाँ हो।
खास यो उमेरमा तपाईँले यति राम्री केटीको पछि लाग्दाखेरि तपाईँलाई घर
ल गर्न खोज्नु भएको के?
गर्न खोजे अब केटी के अरे आगोको अगाडि नौनी घिउ पग्लिन्छ भने जस्तै हो। अब त्यो गाना पनि त्यस्तै टाइपको छ। अनि त्यो केटीलाई आफूप्रति लालायत पार्नलाई होला जस्तो लाग्छ, डाइरेक्टरको कन्सेप्ट हो त्यो त। त्यो बाबालाई यताउता गरेर केटाहरूले झुङ्ग पारिदिएर नाङ्गे बनाइदिएर
पक्कै पनि त्यो सँगसँगै तपाईँ अब लगभग 40 कटिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ।
खै 40 हो कि अब 50 हो थाहा त भएन।
50 50।
40 कटेर आउने, 50 पनि 40 कटेर आउने हो होइन। मोडलिङमा विशेष गरी अँगालो मार्ने, उचाल्ने, पछार्नेदेखि हरेक कुरा गर्नुपर्छ डाइरेक्टरको कन्सेप्ट अनुसार भनिसक्नु भएको छ।
सरी,
यो गर्दाखेरि घर व्यवहार बिग्रिएर घरमा झगडा गरेर हानाहान भएर परेको दिन छ कि छैन दाइ? नढाँटिकन धर्म नछोडिकन बोल्नुहोस्, घर भाउजूले हेर्नु भएको छ प्लिज।
कहिले पनि त्यस्तो भएको छैन नेभर। किनभने हाम्रो त अब अहिलेदेखि होइन, 20औं वर्ष अगाडिदेखि त्यही उचाल्ने पछार्ने नाच्ने गाउने ढलाउने अब सबै काम गरिन्छ होइन, त्यो क्यामेराभित्र गरिन्छ क्या। हामी राम्रो मान्छे हुनुहुन्छ
यहाँ छेउमा राम्री मान्छे हुनुहुन्छ, ढाल्नु
पक्कै पनि यस्तो दाइ, त्यो गलत दाइ, दाइ दाइ गलत दिए दाइ, गलत दिए
हामी क्यामेराभित्र मात्रै गर्छौँ, त्योभन्दा बाहिर गर्दैनौँ हामी।
पक्रिरहनु त भएको नि,
दाइ, दाइ गलत दिएर नहेर्नु, ऊ बलेको बुढी हो, तपाईँको पनि घरमा
बलेको बुढी त क्यारेक्टरभित्र पो हो त, रियलमा त होइन नि त।
क्यारेक्टरभित्र
है। ठिकै
रियलमा त होइन।
अनि यहाँ त यो त यहाँ हामीले त
त्यहाँ नछुनु है, त्यहाँ
यहाँ त हामी छुँदै छुन्नौँ।
उसलाई बलेको बुढी भन्नै मिलेन नि
ल पक्कै पनि म आज रमाइलो गर्दा
त्यही त।
होइन।
गर्दै दर्शकहरूसँग अनुरोध गर्न चाहन्छु, विशेष गरी क्यार्ने होला गीत आज म लालुमाईका गायक सन्दीप नेउपानेको स्वरबाट सुनाउन चाहन्छु थोरै।
मलाई असम त अघि भनिसकेको छु, मेरो आवाज एकदमै बसिरहेको छ।
ए उहाँको आवाज
बरु नाच दिनुहुन्छ, बरु हामी बादलजीले गाइदिनुहुन्छ ल।
त्यही भएर मैले आफ्नो ठाउँमा चाहिँ बादलजीले गाउनुहुन्छ।
होइन मेरो पनि सेम सेम होइन, म टन्सिल
बादलजीले गाउनुहोस् ल। बादलजीले चाहिँ शब्द तपाईँले कोर्नु भएको छ, सङ्गीत तपाईँले
मोडल
क्यार्नेवालामा किनभने हामीलाई उहाँलाई मोडलको रूपमा देखाएको छ, त्यही भएर गाउन गाह्रो पर्नु भयो होला।
होइन, यस्तो टन्सिल भएर म होइन
होइन त्यो होइन, कसम।
किन मजाले दिएको भएको छ त्यत्तिकै हल्का सुनाइदियो भइहाल्यो।
पानी खाइरहेको छु, नत्र गाउँथेँ। होइन होइन,
यो त
ल यसो गरौँ,
टन्सिल भएर समस्या भयो।
दाइले गाउनुहुन्छ नि पत्ला सिङ्गर।
मलाई त्यस्तो गाउन आउँदैन, बरु मोबाइलमा बजाइदिएर गर्न
दाइले
होइन होइन होइन
कपिराइट लाग्न सक्छ मलाई, त्यो पनि नगर्नु,
लाग्दैन कपिराइट।
होइन, नबजाउँ, अरू अरू कुरा गरौँ न।
आफ्नै हो हाम्रो। र अब यसो गरौँ, सबैभन्दा पहिला म अब अझै अलिकति अप्सनाजीलाई सोध्न चाहन्छु, यो तिनजनाको भिडमा हराउन मन लागेको हो तपाईँलाई? तिनजना मध्ये को मनपर्छ प्लिज यति मात्र भनिदिनुहोस्, धर्म नछोडिकन।
कुन तिनजना?
क्यार्ने होला
तपाईँको
मोडलहरू तिनजना जुन तपाईँ नाच्नुहुन्छ
भित्रको तिनजना
सबै राम्रो छ,
सबै एकजना चुज गर्नु पर्यो, भगवान्ले तपाईँलाई एकजना उपहार स्वरूप दिनुभयो अथवा
एक होइसिन्छ लास्टमा
म त दाइ परेँ उसको होइन, त्यो हिरो क्यारेक्टरभित्र, तर त्यो तिनजना भित्रकोमा चाहिँ तिमीलाई कुन मनपर्छ एउटा चुज गर्नु पऱ्यो भन्ने उसको उसले दिएको
लास्टमा हिरो उहाँ भइरहेछ,
म त चौथो नम्बरमा तपाईँ।
अप्सन। म त चौथोमा परेँ त।
दाइ चौथोमा परे पनि लिएर जाने तपाईँ हो, तपाईँले कुदाउनु भएको हामीले देखेका छौँ भिडियोमा।
देखेका छौँ, कुदाउन नि फेरि पानी पानीमा कुदाउनु भएको छ।
र विशेष गरी दाइ मलाई एउटा शब्द त्यो गीतमा चाहिँ युज भएको एक चिज अनुरोध गर्न चाहन्छु बताइदिनुको लागि, दर्शकहरू पनि कन्फ्युज हुन सक्नुहुनेछ। यो खास अब यो भन्दाखेरि अलिकति अपाच्य जस्तो सुनिएला, त्यो पानी परिरहेको टाइममा चाहिँ बिहोसी मान्छेलाई उठाउनको लागि पिसाब युज गरिएको छ। त्यसलाई चाहिँ यो चाहिँ खास
यस्तो पानी कहाँबाट परेछ? आकाशबाट परेको छ। पानी बलेसीबाट परेको छैन। त्यो आकाशबाट मसिनो परेको पानी थापेर हामीले उ गर्न के अरे जम्मा गर्नलाई धेरै टाइम लाग्छ। केटा बेहोस भइसक्यो, उनीहरू आत्तिएको छन्। के गर्ने गर्ने केटा केटा साथी साथीमा त्यो अलिकति उछेप्रो के भन्छ त्यसलाई खटाइ गर्ने उछिङ्गल गर्ने त्यो हुन्छ नि त।
ओछ्रिङ्गल ठट्टाइ
हामी पनि साथी साथीमा स्कुल पौडी खेल्न जाँदाखेरि के के गर्थ्यौँ, त्यही कुरा त्यो चाहिँ मैले त्यो कुरा त्यहाँ यसो प्रिटेन्ड गर्नु खोजेको हो, त्यो अन्यथा केही पनि होइन।
भने पौडी खेल्न
त्यो अब डमीमा हामीले पानी नै रेल पानी नै खुवाएको हो, अलिक फनी होस् भनेर गराएको हो होइन। हुन्छ नि त साथी साथीमा जे पनि हुन्छ। सुरु हामी अब स्कुलमा पढिरह पछाडि अब यसो उठ्यो भने पछाडिबाट हामी के राखिदिन्थ्यौँ भने पेन राखिदिन्थ्यौँ।
पेन्सिल लगाइदिने।
यस्तो चाहिँ हुन्छ। उनीहरू चाहिँ एउटा तिनजना चाहिँ एकदम साथी हो नि त, भिन्न कल्चरको, फेरि एउटा मुस्लिम छ, एउटा हिन्दू छ, एउटा त्यो चाहिँ मैले जाति त्यो चाहिँ हामी एकै हौँ भनेर देखाउनु पनि खोजेको हो होइन।
क्वेसन
त्यसको अर्थ अनर्थ धेरै पनि लाग्न सक्छ। त्यो एउटा फनी कुरा के गर्दा के गर्दा आत्तिको बेलामा ल भन्छ त्यो टाइपको हो, त्यसलाई त्यो अन्यथा केही पनि होइन।
त्यो जुन नेकेड टाइममा कराईले छोपेको टाइममा हिरोनी कहाँ हुनुहुन्थ्यो?
नेकट हरि फ्रेमभित्रै हिरोइन छ नि त।
हिरोनी होइन, उहाँ मलाई उहाँलाई सोधेको खास गरी त्यो सुटिङको टाइममा हुन्छ नि, सुटिङको टाइममा तपाईँको अन्डरवेयर लाएर गर्दा कमसेकम कता कता पब्लिकदेखिबाट अलिकति अप्ठ्यारो फिल पक्कै पनि हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो टाइममा चाहिँ सुटिङको दौरानमा तपाईँ कहाँ हुनुहुन्थ्यो, कतिको अप्ठ्यारो भएको थियो त्यो टाइम सुटिङ गर्न पनि कतिको अप्ठ्यारो भएको थियो?
होइन थिएन, हामी सबै एउटा फ्यामिलीहरू मान्छे हो, अब कम्फर्ट थियो। अब त्यहाँ हामीले अब भरे पब्लिकलाई बताउने कुरा हो भने एकदम सेफ्टीमा राम्रो तरिकाले सुटिङ भएको हो।
त्योभित्र एउटा स्किन
त्यसमा पनि सबै कुरा त उ थिएन नि त, स्किन कलर त हामीले लगाएको थियौँ,
स्किन कलरको लगाएकै थियो।
लागेकै थियो।
त्यो भएको कारणले खासै अप्ठ्यारो चाहिँ फिल भएको थिएन होला जस्तो लाग्छ मलाई।
करिब कति कति
भित्र लगाइसकेको थियो नि त,
अप्ठ्यारो फिल त अब यस्तो
अन्डर पेन्ट
होइन,
त्यो
हजुरलाई अब अप्ठ्यारो
किनभने
मात्र छोपेको मात्रै
छैन।
नै नै स्किन कलरको हामीले लगाएको थियौँ, अब त्यो स्किन कलरको भएको भएर त्यो एकदम नेकेड जस्तो देखिएको छ, बट हामीले एकदम स्किन कलरको कट चाहिँ लगाएकै हो, अन्डरवेयर लगाएकै हो।
भयो त त्यहाँ बस्नै मिल्दैन थियो होइन।
अब त्यस्तो अन्डरवेयर त अघि पछि पनि त नुहाउँदा पनि त देखिन्छ नि, अब सबै अप्ठ्यारै मान्नुपर्छ
स्विमिङ खेल्दाखेरि मान्छे जेनरली अन्डर लाएर
स्विमिङ पुलमा
भन्ने त हुँदैन।
खेलिरहेको हुन्छ होइन, त्यो नर्मल
त्यो खासै खासै ठुलो चिज होइन यो, ठुलो चिजै होइन यो,
मेबी मलाई जहाँसम्म लाग्छ अब हामीले चाहिँ
कडा आयो, कडा आयो,
ढिला
ढिला कडा
कडा आयो।
आयो कडा आयो। पक्कै पनि। अब विशेष गरी यही गीतको कुराकानी गर्ने क्रममै छौँ हामी होइन। सबैभन्दा मन परेको चाहिँ के थियो तपाईँलाई यो गीतको भिडियोमा चाहिँ? कहाँनिर चाहिँ अलिकति
मलाई चाहिँ एकदमै मेरो आत्मसाक्षी राखेर भन्नुपर्दा हर्ट टच भएको चाहिँ कस्तो भने जस्तो 3जना मुस्लिम, एकजना क्रिस्चियन, एकजना ब्राह्मण छ हिन्दू।
होइन।
अब जे होस् कि हामी तिनवटाको लुक्सलाई हेरेर वास्तवमा मलाई जहाँसम्म लाग्छ मेरो फेस अलिक इन्डियन इन्डियन टाइपको छ र मलाई मुस्लिम एकदम सुहाएको पनि छ। धेरैले भन्नु पनि भयो मैले त्यो मुस्लिम ड्रेस युज गर्दा र मैले फोटो पनि हालेको थिएँ, डिट्टो मुस्लिम जस्तै इन्डियन जस्तै देखाएको छ भन्नुभएको थियो।
दारी पनि छ,
जे होस् मेरो त्यो मलाई सुहाउने क्यारेक्टर जुन दिनुभयो नि त्यसमा एकदम मन छोएको, मेरो दिल छोएको भनेको त्यहाँनिर मैले मेरो असली जे होस् मलाई के सुहाउँदो रहेछ त भन्ने कुरो त्यहाँनिर देखेको छ। त्यही कुराले मलाई एकदम
अनि त्यो फेरि हिन्दू बन्नेलाई पनि डिटो स्वार्थ फेरि।
एकदम सुहाएको छ,
क्रिस्चियनलाई पनि सकेछ।
सुहाएको छ।
क्रिस्चियन चाहिँ मैले यहाँ देख्न सकिनँ, उहाँको नाम पनि लिइदिउँ न के नाम?
नवीन श्रीस हुनुहुन्छ भाइ, चितवनमा बस्नुहुन्छ उहाँ।
पक्कै पनि यहाँलाई पनि धेरै सम्झना छ र विशेष गरी इन्टरटेनमेन्टकै क्रममा छौँ हामी, लगभग लगभग अब अन्त्य अन्त्यतिर पनि आइपुग्न लागिसकेका छौँ।
अन्त्य गर्ने नै हो त, कस्तो मजा आइरहेछ।
यसो गरौँ न,
यसो गरौँ त, अब नवीनको कुरा आयो होइन,
अनि एज अ
नवीन भाइ
नवीनको कुरामा मैले
डाइरेक्टरको हिसाबले शिवम दाईलाई होइन क्वेसन, हजुरले अनि मोडललाई चाहिँ त्यति हटमा चाहिँ उतार्नुको कारण के? त्यो उसले अलिकति सिम्पल गर्न मिल्दैन थियो कन्सेप्टले?
मिल्थ्यो, किन नमिल्नु, मिल्थ्यो। अब त्यो हट त होइन नि त, त्यो फेरि त्यो फनी हो, फनी हो।
होइन, हट अलिकति फन्नी भन्दा पनि बहिनीको त्यो जुन सिनहरू छ होइन, ड्रेसअपको कुरा गरेको मैले, उहाँको यो जुन ब्रेस्टमा चाहिँ जुन
ड्रेसअप।
दिदी आवेशमा आएर फेरि ड्रेस भन्ने
ट्याटु राख्नु भएको छ त्यो सबै हाफ पुरै देखेको छ।
अनि त्यस्तो भएन भने तिन तिनजना केटा कसरी पछि लाग्छ, अलिकति हट भएर देखाउनु परेन भनेर।
त्यो तिनजना केटी पछि लगाउनु
तर
सिम्पल गऱ्यो भने कसले हेर्छ?
परेको छ, तिनजना केटी पछि पनि लगाउनु परेको छ, अब लास्टमा आफूले लिएर पनि हिँड्नु परेको छ, अनि सारी लाएर त अनि कसरी पछि लाग्छन् र भन्ने दिमागले अनि
भनेपछि केटाहरू चाहिँ अब त्यो सारीमा चाहिँ पछि नलाग्दो रहेछन्
पक्कै पनि
होइन, त्यस्तै टाइपको गीत आयो भने सारीमा पनि
भन्ने थाहा भयो।
आजभोलि
यो
सुहाउँछ।
भन्छन् न
यो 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 गीतको भिडियो चाहिँ कति लागतमा बनेको खास दाइ? खास
यो भिडियो चाहिँ हामी अलिकति कस्टली पोस्टमा हाम्रो कस्ट छ होइन, भिएफएक्स गरे हो प्रायः जसो आधीभन्दा बढी। सुटिङ पनि हामीले लगभग 2 दिन लाएर गरेका छौँ होइन। अब अर्को दुईजना भाइहरू चाहिँ अलिक नयाँ नै हुनुहुन्थ्यो होइन। अब सन्दीप त अब खेलिरहेको पनि एउटा एज ए सिङ्गर पनि अलिकति त्यो भएर नयाँ आर्टिस्टलाई प्रेजेन्ट गराउन धेरै गाह्रो पनि भयो होइन। डान्सहरू अब पर्फेक्टली त्यस्तो देखाएको छैन नि त डान्सहरूमा, जुन मेरो स्टेप हो त्यो स्टेप त्यहाँ उत्रेको छैन नि त कतिपय कुराहरूमा। तर त्यही भएर मैले कस्तो भने नयाँ मान्छेलाई प्रेजेन्ट गर्नु छ भने त्यही अनुसार गर्नुपर्छ क्या। उनीहरूलाई हामीले नचाउनु थाल्यो भने त्यो गीतले माग्छ, कहीँ डान्स मागिरहेको हुन्छ। त्यहीले चाहिँ मैले यसो सोचेँ, अब यसलाई चाहिँ अलिकति कमेडी बेसमा फनी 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 तरिका लगाएर त्यही अनुसार सक्छु भनेर मैले त्यो अनुसार टार्गेटले गरेँ। समग्रमा भिडियो सबैले मन पराउनु नै भएको छ होइन। अब त्यो त 100मा 100 त अब त्यो कसैको पनि हुँदैन, काम गर्ने हो, प्रयास गर्ने हो, सोच एउटा हुन्छ, आफूले सोचेको 50% काम उत्रेको छ, म त्यसमा सन्तुष्टि छु।
हजुरले जसरी नै हिरोइनलाई लाठमा लिएर जानुभएको छ, सन्तुष्टि त हजुरलाई हुन्छ।
त्यो त मैले त क्यारेक्टरभित्र हो नि त, म त क्यारेक्टरभित्र पर्दा फिल्मभित्र लगाएको हो क्या, न त ऊ यहाँ हुनुहुन्छ, म यहीँ छु होइन।
हजुर नै हो नि।
उहाँबाट ल्याएर यहाँ ल्याइसकेँ होइन।
बाहिर आफ्नो आफ्नो पर्सनल लाइफ
पर्सनल छ
पक्कै पनि अन्तिम अन्तिमतिर छौँ।
छ।
एकदमै धेरै धेरै धन्यवाद। भिडियोलाई पुरा हेरिदिनु होला र विशेष गरी सबैजनाले सेयर गरिदिनु होला र विशेष गरी क्यार्ने होला सबैजनाले सर्च गर्ने क्यार्ने होला भनेर छक्क पर्नुभयो होला। Sahara film and entertainment YouTube च्यानलमा क्यार्ने होला आइसकेको छ। यहाँले क्यार्ने होला मात्र लेखिदिए पनि हुन्छ, सहारा इन्टरटेनमेन्ट लेखिदिए पनि हुन्छ, सन्दीप चाहिँ नि न्यौपाने लेखे नि हुन्छ, हाम्रो सर बादल घिमिरे लेखे नि हुन्छ, शिवम पौडेल यहाँ सबै लेख्दै हुन्छ।
नेउपाने बादल घिमिरे
हेर्नुहोस्, मधु आचार्य लेख्नु मन लाग्यो भने पनि
सबै हुन्छ। म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने अलिकति थोरै टाइमले यति राम्रो गीत होइन, मलाई विश्वास गरेर मलाई एउटा काम गर्ने अवसर दिनुभएकोमा स्पेसली thanks singer गायक दीपक पाण्डे भाइ अनि हाम्रो बादलजी, अनि यसमा मलाई खेलेर एकदम मेरो यो भिडियोमा खेलेर मलाई 2 दिनसम्म टाइम दिएर व्यस्तताको बावजुद पनि मेरो आदरणीय भाइ सन्दीप भाइ अनि मेरो अप्सना बहिनी, अरू युबिन ढुङ्गाना, नमित श्रीज, सम्पूर्ण टिम अनि मेरो क्यामेराम्यान अजय रेग्मी, टेक्निकल सपोर्टेडहरू, कलरिस्ट भिएफएक्स अर्जुन पोखरेल, एडिटर अधिनायक मान शेरचन र र सम्पूर्ण यो सारा फिल्म्स युनिटलाई म विशेष धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो यो काम एउटा प्रयास हो, हेरेर राम्रो उचित कमेन्ट गरिदिनु होला।
अन्तिममा।
केही कमी कमजोरी हुन सक्छन्, अब त्यसलाई नेगेटिभ भ्यूबाट नलिदिनु होला र पोजिटिभ थिङबाट हेरिदिनु होला र माया गरिदिनु होला। र यहाँहरूलाई पनि हाम्रो यो व्यस्तताको बावजुद हामीलाई आएर यसो टाइम दिनुभयो, हाम्रो कुराहरू दर्शक माझ राख्ने जुन अवसर दिनुभयो, यसमा हामीलाई क्यार्ने होला टिमको तर्फबाट धेरै धेरै धन्यवाद। अब यहाँहरूले पनि केही भन्नु सक्नुहुन्छ?
र अन्त्यमा सारा इन्टरटेनमेन्ट
यसो गरौँ, त्यसो गरौँ
कहाँ बसेको
ल हेर्नु, अहिले यहाँ देखिहाल्नु दर्शक पनि, म काठमाडौँ बस्दा कहाँ बसेको, उहाँ बस्दाखेरि यहाँ बसेको,
बसेकै छैन त कसरी बस्यो तिमीले आपत पाला जस्तो लाग्यो।
यस्तो गाह्रो छ। अब आपत पार्ने अब म बस्दाखेरि केही भएन हजुरलाई, किन बस्यो होला यो?
ए अनि स्पेसल हाम्रो शेरबहादुर दाइले पनि विशेष रोल खेलिदिनु भएको छ त्यसमा। उहाँ पिटाइ खाने पनि उहाँ हो, नाङ्गै बनाउने पनि उहाँ हो होइन, उहाँको अहम भूमिका छ त्यसमा।
ओहो, त्यसमा पिटाइ यस्तो खायो कि अब तिनजना हिरोहरूले त्यो
र प्रिय मान्छे हुनुहुन्छ,
रियलै खानुभएको त।
केटीलाई अब जिस्क्या माया के हो भनेर होला लगेर एउटा उठाएर लगेर बाँध्ने सिन थियो।
रियलमा लागेकै थियो उहाँलाई होइन।
लास्टमा यसो पिटे यस्तो गर हाने यस्तो गर भन्दाखेरि टाउको ठोकाउ के भनेको त्यो नवीन भाइले ड्याममा यहाँ टाउको ठोकाएर म 3 दिनसम्म यो छुन सकिनँ यहाँ।
3 दिनसम्म सुत्नुभयो।
त्यो अहिलेसम्म पनि पीडा छ कि जस्तो लाग्छ कि छुँदाखेरि।
त्यही भएर अनि ख्याल छ।
त्यो मेरो एकदमै यो फिल्मको यो गानाको महत्त्वपूर्ण एकदमै डरलाग्दो घनिष्ठ
गीतको चाहिँ विशेष छ,
अलि हात अलिकति यता चलाउनु, उता छुला फेरि उता राम्रो देख्ने हुन्न होला फेरि, बानी नराम्रो छ क्या।
भयङ्कर यता छोला फेरि अलिक डर छ, राम्रो देख्नै हुन्न।
बानी कति रहन्छ होइन। जस्तै Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
ल एकदम खुसी लाग्यो।
क्यार्ने होला गीतको टिमलाई एक दुई शब्द उहाँले दिन्छु भनिरहनु भएको छ, दुई शब्द दिए बापत उहाँलाई 400
गीतको टिमलाई
दुई शब्द सबैले दिउँ न।
दुई शब्द सबैले राखिदिनु। क्यारी होला मायाको टिम, सबैभन्दा पहिला बादलजीले सुरु गर्नुहोस्।
किन
कस्तो यो अप्ठ्यारो हुँदो रहेछ सर, माइन्ड नगर्नुहोस्। उहाँले बादलजी भन्नु, मैले कहाँ बादलजी भनेर माइन्ड नगर्नु है सर। बादल घिमिरेजी प्लिज दुई शब्द
नेपाली गीत सङ्गीतमा केही कामहरू गरेको छु पछिल्लो समय मैले। नयाँदेखि पुरानो सबैजनासँग काम गरेको छु। सन्दीप भाइ एउटा के अरे हाम्रो दिपक भाइ नयाँ उसको पहिलो गाना पनि हो। अलिकति क्लासिकल गाना गाउने मान्छे हो दिपक। एक्चुअली मैले उसलाई अलिकति लाइट गानामा उसलाई ट्राई गरेँ हो, त्यो सक्सेस नै भयो। धेरै मन पराउनु भएको छ मेरो गीतहरू। शिव परियारको देखिका धेरै कामहरू होइन, पछिल्लो समय उहाँको श्रीमान सागर बलेजीले अभिनय गर्नुभएको गीत
बलेजी श्रीमान भनेको भद्रगोलको मात्रै श्रीमान है, फेरि वास्तवमा श्रीमान चाहिँ होइन। अघिदेखि बलेकी श्रीमती बलेकी श्रीमती भन्दै हुनुहुन्छ, त्यसमा अन्यथा केही छैन।
अनि
पर्दाको
पत्रकार भनेर त कलाकार पो हो।
सागरजी पनि एकदम मेरो प्रिय मित्र, उहाँले अभिनय गरेको गाना भर्खरै 2 दिन अगाडि रिलिज गरेर हामीले होइन, धेरै मन पराउनु भएको छ। क्यार नेउलादेखि यहाँसम्म आउँदा भनौँ न सबैले गीतहरू हेरिदिनु भएको छ, मन पराउनु भएको छ। Thank you so much. हामी त एउटा पर्दा पछाडिको मान्छे एक्चुअली बसेर हार्मोनियम गिटार बजाउने मान्छे पछाडि होइन।
पक्कै पनि।
एक्चुअली यसरी प्रायः जसो म कुनै पनि प्रेसरमा हिँड्दिनँ, किनभने मेरो गानामा धेरै बोलेर आएको हुन्छ, हिँड्दिनँ कि म। आज संयोगले मलाई थाहा थिएन यसरी यहाँ आउने भने दाइसँग धेरै आत्मीयता भएको कारणले टाइम पनि यहाँ धेरै गीतहरू मन पराइदिनु भएको छ। सबैजना मेरा श्रोताहरूलाई दर्शकलाई thank you so much भन्न चाहन्छु।
पक्कै पनि बादल घिमिरेले पछिल्लो समय यहाँहरूको इन्टरटेनमेन्टको लागि राम्रो राम्रो गीतहरू बजारमा ल्याउने कोसिसमै हुनुहुन्छ, गरिरहनु पनि भएको छ, यहाँहरूलाई इन्टरटेनमेन्ट पनि भइरहेको छ। र विशेष गरी सन्दीप सरसँग पनि कुराकानी गर्ने क्रममा छौँ, अन्तिम अन्तिमतिर छौँ। के भन्न चाहनुहुन्छ विशेष गरी तपाईँको फ्यान फलोवर्स र क्यार्ने होला मायाको टिमको तर्फबाट र चाहिँ क्यार्ने होला मायाको फ्यान दर्शक र नहेर्नु भएको दर्शकलाई के भन्नुहुन्छ?
विशेष त जतिले हेरिरहनु भएको छ सबैलाई म सन्दीप न्यौपाने लालुमेको तर्फबाट सल्युट छ, सम्मान छ। किनभने जसरी लालुमेलाई माया गरेर लगभग 2 करोडको हाराहारीमा पुर्याइदिनु भएको छ, त्यो then भनेको त अब दर्शक श्रोताकै हो। त्यसै गरी यो क्यार्ने होला मेरो दाङकै भाइ, मेरो एकदमै नजिकको मित्र भाइ दिपक पाण्डेले गाउनु भएको छ। नयाँ भाइ भए पनि उहाँको गायकीपन भनेको एकदमै राम्रो छ, मेच्योर टाइपको छ। त्यो भएको कारणले यो क्यार्ने होलालाई पनि लालुमे जस्तै माया गरिदिनु होला, किनभने मैले पनि त्यसमा अभिनय गरेको छु। भिडियो समग्रमा भन्नुपर्दा फन्नी टाइपको राम्रो बनेको छ, पक्कै पनि राम्रो तरिकाले प्रतिक्रिया दिनुहुनेछ र सबैले एकदमै माया गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो जुन उसबाट आएको छ त्यो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। नमस्कार।
अन्त्य अन्त्यतिर छौँ। अप्सना थापाजी के भन्न चाहनुहुन्छ तपाईँको स्वर सुन्नका लागि? क्यार्ने होला हेरेर बसिरहनु हुने दर्शकहरू आतुर हुनुहुन्छ, please।
Thank you so much. सबैले हेरिरहनु हुने सबैलाई मेरो नमस्कार। हाम्रो क्यार्नीहरूलाई जति पनि हेर्नु भएको छ तपाईँहरूले, त्यसलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। नहेर्नु भएको जति पनि हुनुहुन्छ उहाँहरू सबैले हेरेर राम्रो रेस्पोन्स दिनुहुनेछ भन्ने आशा छ।
गीत सङ्गीतलाई एकदमै धेरै माया दिनुहोला, हामीले गरेको कामहरूलाई एकदमै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, धेरै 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 धन्यवाद। शिवन दाई एकदम धेरै धेरै धन्यवाद, शेरबहादुर केसी दाई एकदमै धेरै धेरै धन्यवाद।
यति धन्यवाद। छोला है फेरि।
र अन्नु दिदी ठुला कुरा गरिरहनु भएको थियो, मैले भगवान्को कसम मैले भनिदिएको थिएँ फेरि।
के निम खोजेको के हो?
के गर्ने? के अरे?
ए हानाको पर्ला जस्तो छ है।
आहा, कति राम्री केटी। हे अल्लाह, यो केटी मलाई जसरी भए पनि मिलाइदिनु पर्यो अल्लाह। त्यसको लागि म जे गर्न पनि तयार छु। मेरो मनको कुरा बुझिदिनु पर्यो अल्लाह। अरू कसैलाई होइन भगवान्, यो केटी जसरी भए पनि मलाई नि मिलाइदिनु पर्यो। बरु म तपाईँलाई एक बादी दुध चढाउँछु।
आहा, कति राम्री। हे गड, यो केटी जसरी भए नि मलाई मिलाइदिनु पर्यो। कति राम्री।
क्यार्ने होला माया क्यार्ने होला, हे क्यार्ने होला माया क्यार्ने होला। मेरो दिलको क्यामेराले तिम्रो दिलको फोटो, मेरो दिलको क्यामेराले तिम्रो दिलको फोटो खिचिक्क खिच्यो माया क्यार्ने होला, खिचिक्क खिच्यो हे माया क्यार्ने होला। यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, च्वास बिज्यो माया क्यार्ने होला, च्वास बिज्यो हे माया क्यार्ने होला, क्यार्ने होला माया क्यार्ने होला, आहम क्यार्ने होला हे माया क्यार्ने होला। पीडा छ पीडा हजुर कसले बुझ्छ मनको, पीडा छ पीडा हजुर कसले बुझ्छ मनको, मलाई भने सधैँ आशा तिम्रो त्यही जवानको, मलाई भने सधैँ आशा तिम्रो त्यही जवानको। मेरो वयसको उमङ्गले तिम्रो वयसको सिमाना, मेरो वयसको उमङ्गले तिम्रो वयसको सिमाना, झ्याप्पै मिच्यो माया क्यार्ने होला, झ्याप्पै मिच्यो हे माया क्यार्ने होला, क्यार्ने होला माया क्यार्ने होला, आहम क्यार्ने होला माया क्यार्ने होला। जवानीको चिसो बतास चल्छ हुरुरुरु, जवानीको चिसो बतास चल्छ हुरुरुरु, होस्टेघरमै हुन्न परे उड्छ फुरुरुरु, होस्टेघरमै हुन्न परे उड्छ फुरुरुरु। छाता ओढ्दा ओढ्दै सिमसिमे पानीमा, छाता ओढ्दा ओढ्दै सिमसिमे पानीमा, कपाल भिज्यो माया क्यार्ने होला, कपाल भिज्यो माया क्यार्ने होला, क्यार्ने होला हे माया क्यार्ने होला, आहम क्यार्ने होला माया क्यार्ने होला।
बर्बाद भइगयो नि। त्यत्रो भगवान्लाई एक एक ट्याङ्कर दुध चढाइयो,
आइडिया लाउने होला। बस न, बस बस त।
यो गुवा चाहिँ दियो सर मरो। अब यसलाई चाहिँ के उठाउने होला? ए लौ न, एउटा कुनै आइडिया लाने। ल अब यो केटीको पैसा लाएर भएन, अब नागोले उछिटाइगयो, अब हामी भर्खर नागोले अब ताल पऱ्यो अर्को खोजौँला, नत्र यसैलाई माया गरेर सोच।
मेरो दिलको क्यामेराले तिम्रो दिलको फोटो, मेरो दिलको क्यामेराले तिम्रो दिलको फोटो खिचिक्क खिच्यो माया क्यार्ने होला, खिचिक्क खिच्यो हे माया क्यार्ने होला। यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, च्वास बिज्यो माया क्यार्ने होला, च्वास बिज्यो हे माया क्यार्ने होला, क्यार्ने होला माया क्यार्ने होला, आहम क्यार्ने होला हे माया क्यार्ने होला।
सर, यहाँले हामीलाई डिस्टर्ब भएको जस्तो जस्तो बनाइरहेको छ।
ठिक छ। ए नखोज न।
मेरो दिलको क्यामेराले तिम्रो दिलको फोटो, मेरो दिलको क्यामेराले तिम्रो दिलको फोटो, खिचिक्क खिच्यो माया क्यार्ने होला, खिचिक्क खिच्यो हे माया क्यार्ने होला। यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, यो मुटुको बिचैमा पिरतीको तिखो काँडो, च्वास बिज्यो